सरकार र प्रतिपक्ष बीच गृहमन्त्री रमेश लेखकको राजीनामालाई लिएर बहस जारी छ। विपक्षी दल गृहमन्त्रीको राजीनामालाई आफ्नो बटम लाइन नै बनाएर अघि बढेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबा भने गृहमन्त्रीको पक्षमा दरिलो गरी उभिएका छन्। प्रधानमन्त्री ओलीले राजीनामा ठाडै अस्वीकार गरेका छन्। कंग्रेस र एमालेको शीर्ष नेतृत्वले गृहमन्त्रीको बचाउ गरे पनि उनीमाथि राजीनामाको दबाव विपक्षीबाट भने बढ्दो छ। बहसको केन्द्रमा गृहमन्त्री। भिजिट भिसा प्रकरणसँगै विवादमा तानिएका गृहमन्त्री रमेश लेखकको राजीनामालाई विपक्षी दलले बटम लाइन बनाएका छन्। उनीहरू यदि गृहमन्त्री लेखकले राजीनामा नदिए संसदको आगामी गतिविधि सहज ढङ्गले अघि नबढ्ने चेतावनी दिइरहेका छन्। संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेट पेश गर्न दिए पनि आफ्नो आन्दोलन जारी नै रहेको बतायो। उसले संवैधानिक प्रावधानको सम्मानका लागि बजेट पेश गर्न दिए पनि आन्दोलन जारी नै रहेको बताएको हो।
कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो, मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो।
उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृहमन्त्रीको राजीनामालाई जोडतोडले उठाइरहेको छ। विगतमा रवि विरुद्ध लेखकले संसदमा बोलेको कुरालाई स्मरण गर्दै रासोपा राजीनामाका लागि गृहमन्त्रीलाई आग्रह गरिरहेको हो। उसले गृहमन्त्री लेखकमाथि गम्भीर आशंका गर्दै उनीमाथि छानबिनको पनि माग गरेको छ।
काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, हाम्रो उहाँहरूलाई आज हामीले निवेदन पनि गऱ्यौँ, हाम्रो आन्दोलनको सुनवाई होस्। हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछ र हाम्रो आन्दोलन जारी राख्छौँ।
भनेको राजीनामा चाहियो हैन?
राजीनामा, जवाफ चाहियो, छानबिन समिति भन्नु पर्यो।
उता रासोपासँगै राप्रपा पनि गृहमन्त्रीको राजीनामाकै पक्षमा छ। हुन त राप्रपा यति बेला व्यवस्थाकै विरुद्ध पनि आन्दोलनरत छ। ऊ सडकमा संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध सङ्घर्षरत छ भने संसदमा माओवादी र रासोपासँगै ऊ पनि गृहमन्त्री लेखकमाथि राजीनामाका लागि दबाव बढाइरहेको छ।
राप्रपाले नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ। गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ, यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ। हामी उभिन्छौँ, जवाब माग्छौँ र त्यस पछाडि सरकारले के गतिविधि गर्छ त्यो हेरेर अरू थप कदम।
सरकार बजेटमाथिको बहस र बजेट पारितको लागि वातावरण सहज रूपमा अघि बढोस् भन्ने अपेक्षामा रहे पनि विपक्षी दल सरकारका लागि सहज वातावरण बनाउने मनस्थितिमा देखिँदैनन्। विपक्षी दलको तयारीबारे जानकार नै रहेको सत्ता पक्ष भने एक कर्मचारीको विषयलाई लिएर संसदको अवस्था असहज नहुने अपेक्षा गरिरहेको छ।
र मेरो विचारमा मेरो विश्वास के छ भने आज हामी 16 गते भयो, अब 4 दिन अझै पनि समय छ, उहाँहरूका पनि थप छलफल होला, उहाँहरूले पनि विषयवस्तु बुझ्नुहोला कि हामीले हतारमा यस हिसाबले यो सामान्य एउटा कर्मचारीको विषय लिएर यसरी आन्दोलन गर्ने कुरा यो प्रणालीमाथि, संसदीय व्यवस्थामाथि, संसदीय गतिविधिहरूलाई यसरी अवरोध गर्ने कुराले गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास गर्न सकिन्छ।
होइन, अब निकासको कुरा निकासको कुरा भन्ने कुरा जहाँसम्म कुरा छ, प्रतिपक्षलाई धन्यवाद छ। हिजोको बजेट प्रस्तुतिलाई, आयव्ययको प्रस्तुतिलाई उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो र जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो।
सत्ता पक्षको आशा विपक्षीले अब गृहमन्त्रीको राजीनामाको विषयलाई लिएर संसदीय गतिविधि अवरोधको प्रयास नगरोस् भन्ने छ। अझै पनि समय रहेको र यस बीचमा संवादबाटै आफ्ना लागि सहज वातावरण बनाउने प्रयासमा सत्ता पक्ष लाग्ने पक्का छ। तर विपक्षी पनि आफ्नो अडानबाट पछाडि हटिसकेको अवस्था छैन। सत्तारूढ दल र विपक्षी बीचको बहसको केन्द्रमा यतिबेला गृहमन्त्री रमेश लेखक छन्। उनले गरिरहेका र गर्ने गतिविधिमाथि पहिलेभन्दा निगरानी बढी छ। शुक्रबार गृहले अख्तियारमा रहेका प्रहरी अधिकारीलाई सरुवाको प्रयास गर्यो, तर पछि स्वयं अख्तियारका पदाधिकारी र नागरिक स्तरबाट व्यापक विरोध भएपछि सरुवाको प्रयास असफल भएको बताइयो। गृहको उक्त प्रयासलाई धेरैले गृहमन्त्रीले अनुसन्धानमाथि पार्न खोजिरहेको प्रभावका रूपमा विश्लेषण गरे, जसले उनलाई थप विवादित बनायो। विपक्षी आफ्नो अडानबाट पछि नहट्ने र सत्ता पक्ष पनि विपक्षीको मागलाई कम आँक्दै अघि बढे गृहमन्त्री माथिको बहस थप लम्बिने र गिजोलिने पक्का छ। गृहमन्त्री लेखक विरुद्ध विपक्षी दलको एकै स्वर छ। मुख्यतः संसदको तेस्रो दल माओवादी केन्द्र, चौथो दल रासोपा र पाँचौं दल राप्रपा अहिले पहिलो दल कङ्ग्रेस र दोस्रो दल एमाले विरुद्ध गृहमन्त्रीको मुद्दामा एकै ठाउँमा देखिएका हुन्। उनीहरू जसरी हुन्छ राजीनामा गराउने पक्षमा देखिए पनि प्रधानमन्त्री ओलीले विपक्षीको माग ठाडै अस्वीकार गरिरहेका छन् र विपक्षीको मागमा कुनै आधार नभएको बताइरहेका छन्। राजीनामा असम्भव। गृहमन्त्री रमेश लेखक विपक्षीको निशानामा छन्। विपक्षीको निशाना बुझ्न सकिए पनि उनीमाथि कंग्रेस भित्रैबाट पनि प्रश्न उठिरहेको छ, जसले उनलाई असहज बनाइरहेको छ। अहिले कंग्रेसभित्रबाट कंग्रेसकै नेता शेखर कोइराला र सुनिल शर्मा गृहमन्त्री लेखकमाथि प्रश्न उठाइरहेका छन्।
नेपालको संसदीय इतिहासमा यस्ता घटनाहरू घटिरहेका छन् र यस्ता घटना घट्दाखेरि मन्त्रीहरूले राजीनामा दिएर छानबिन समिति बनाएर अगाडि बढेको तपाईहरू हामी सबैलाई थाहा छ। तपाईँको रामशरण, डाक्टर रामशरण महतै हुनुहुन्थ्यो त्यो डलरको इस्युमा, होइन? त्यस्तै अन्य जनार्दन शर्मा हुनुभयो, त्यसपछि दुईजनाले त राजीनामै गर्नुभयो, फेरि फर्किनु भएन, गोकुल बास्कोटा र शेरबहादुर तामाङ। त यो कुनै नौलो कुरा होइन। यो अगर यो हो भने मोरल ग्राउन्डमा पनि उहाँले अहिले ल म छोडिदिन्छु, छानबिन गर भनेर भने हुन्छ। सिम्पल कुरा हो यो। राजनीतिमा त नैतिकता भन्ने कुरा त हुन्छ नि। आइसक्यो, इस्यु आएको छ नि त, नहोला उहाँको इन्भल्भ कसैको नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनको लागि पनि छानबिन हुन जरुरी छ।
अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताका आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
तर प्रधानमन्त्री ओलीले भने गृहमन्त्री लेखकले राजीनामा दिन नपर्ने बताइरहेका छन्। विपक्षीलाई वर्तमान सरकार नै मन नपरेको भन्दै उनले राजीनामा आवश्यक नभएको बताए। गृहमन्त्रीको राजीनामा माग्नुको कुनै आधार नरहेको प्रधानमन्त्री ओलीको तर्क छ। उनी कंग्रेसबाट शेखर कोइरालाले सरकार अनि प्रधानमन्त्रीकै गरिरहेको आलोचनाबाट पनि असन्तुष्ट छन्। प्रधानमन्त्री ओलीले कंग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकको पक्षमा आफूलाई उभ्याए पनि कंग्रेसी नेता शेखर कोइरालाले भने प्रधानमन्त्री ओली र देउबा दुवैमाथि प्रश्न उठाइरहेका छन्। उनले प्रधानमन्त्री ओलीको बोली र व्यवहारमाथि चित्त बुझाइरहेका छैनन्।
केही दिन पहिले पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक बस्यो। त्योभन्दा एक दिन पहिले देशको प्रधानमन्त्रीले एमाले काठमाडौँ 15 गते क्याप्चर गर्नुपर्छ भनेर भन्नुभयो। मैले त त्यो सुन्ने बित्तिकै विरोध गरेँ, के भन्न खोजे देशको प्रधानमन्त्रीले भनेर। मैले विरोध गरेको त खर त्यसको माने राख्दैन। राष्ट्रिय मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो। भोलिपल्ट 15 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो, 14 गतेको दिन त्यो उहाँहरूको वार्षिक उत्सव हुन्छ। उहाँले बहाना बनाएर जानु भएन, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ।
उता गृहमन्त्री लेखकले पनि आफूमाथि लागेका आरोप अस्वीकार गरिरहेका छन्। उनले आफूले पनि न्याय पाउनुपर्ने दावी गरेका छन्। सञ्चार माध्यमबाट भइरहेका टिप्पणी र समाचार लेखनमा पनि उनको गुनासो छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
तर विपक्षी भने गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने बताइरहेका छन् र भिजिट भिजा प्रकरणमा लुटिएका नागरिकका लागि न्याय खोजिरहेका छन्। यस बहसले कुन मोड लिन्छ, निकास कसरी पाउँछ, त्यो भने प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।